नमस्ते, स्वागत छ तपाईँलाई यो टिभी प्रेजेन्ट नर जोकरमा र म हुँ तपाईँहरूको आफ्नै जे भने हुन्छ होइन, ज्वाइँ भएन होइन, हुन नसकेको हो, तर जे भने पनि हुन्छ होइन। अनि आज होइन, अब यो आज अहिले हेरिरहनु भयो होला होइन भिडियो होइन, मलाई हेरिरहनु भयो होला, कस्तो लागेको छ तपाईँलाई? के लाग्छ तपाईँलाई? हँ, के लाग्छ? रक्सी लाग्छ? त खानु न त्यस्तो रक्सी सक्छ। यसलाई अब हटाउनु पऱ्यो, यसलाई मलाई मन परेको छैन यो, जहिले टुलटुल हेरेर बस्छ। के लाग्छ अरे? रक्सी लाग्छ? तट, रक्सी सक्सी खानु हुँदैन हेर्नु, यस्तो धुम्रपान मद्यपानबाट टाढै हुनुपर्छ। ए कहाँ बस्या मेरो चुरोटको बट्टामा? ए होइन होइन, त्यो अर्काको, मेरो होइन। अब महिलाहरूको महान चाड तिज आउँदैछ होइन, अनि क्यालेन्डर हेरिकति क्या दुःख लाग्छ क्या होइन, महिला पुरुष बराबर भन्छ होइन, क्यालेन्डर हेऱ्यो महिलालाई मात्र बिदा, कस्तो के हामीलाई पनि 50% बिदा दियो हुन्थ्यो नि होइन, आधी छुट्टी बेलामा गएर यसो हल्का उ गरेर उ गर्नु पाइन्थ्यो नि होइन। ठिकै छ, केही छैन, अब गरी खाओस् नाचोस् होइन, अब उनीहरूकै चाडबाड हो। म त तिजलाई त के भन्छु भने योलाई के भन्ने, यसलाई तिज भन्दा नि म गहना प्रदर्शनी प्रतियोगिता टाइपको जस्तो लाग्छ कि मलाई क्या होइन, कसैको के मागेर लाछ, कसैको के छ है, तर होइन आफ्नो जे छ त्यही लाउनुहोस् होइन, जति छ त्यही लाउनु होइन। तपाईँ त्यो देखाउनको लागि चाहिँ बढी त्यसो त्यो के भन्छ त्यसलाई, त्यस्तो नगर्नुहोस् क्या, देखासिकी नगर्नुहोस्, आफ्नो क्षमता औकात होइन यो चिज हुनुपर्छ। नारी शक्ति हो, पुरुष पनि अब यस्तै हो, अब के छुट्टी छैन के बोल्नु अब मैले। ल मलाई एकदम गाह्रो भयो, एकछिन म हावा खाएर आउँछु। ब्रेकपछि स्वागत छ तपाईँहरूलाई, म हुँ सुजन जिम्बा र तपाईँ हेर्दै हुनुहुन्छ यो टिभी प्रेजेन्ट नर जोकर। ए तेरी, ठिक छ होइन, ठिक छ। जनताहरूमा खुसीको खबर, रवि लामिछानेज्यू हिरासत मुक्त हुनुभएको छ। तर उहाँ यति फेमस हुनुभयो कि होइन, उहाँलाई देखेर जेलस हुने, जेलस भन्ने थाहा छैन होइन, ईर्ष्या हुने व्यक्ति चाहिँ एकजना मात्र हो, त्यो हो हाम्रो अघोरी बाबाजी। तर बाबाजीले पनि बवाल डान्स गरेको थियो होइन, तर अलिकति फ्यानहरू चाहिँ, बाबाजीको फ्यानहरू पनि अलिकति यतातिर रविजीतिर गयो कि भन्ने चाहिँ बाबाजीलाई भइरहेको होला क्या होइन। तर ठिकै छ जे भए पनि होइन, सबजना आफ्नो ठाउँमा ठिकै छ होइन, म पनि ठिकै छु, तपाईँ पनि राम्ररी बस्नु, अलि हो अलि राम्ररी बस्नु। ल ओके, धेरै गनगन नगरौँ होइन। एउटा कुरा भन्छु, अस्ति के अरे संसद भवनमा एसीहरू बिग्रियो अरे है, एसीहरू बिग्रियो अरे, अनि एसीमा पानी सक्यो अरे, एसीमा पानी सक्यो अरे। अब के गर्नु लाग्छ भने मलाई चाहिँ मेलाम्चीबाट टक्क पानी ल्याएर हाल्दा हुन्छ त्यो एसीमा। हस् त यति भन्दै म तपाईँलाई लान चाहन्छु माइलो सेगमेन्ट ताजा बासी समाचारमा। हेर्दै गर्नुहोला यो टिभी नर जोकर। बाई। नमस्कार, स्वागत छ ताजा बासी समाचारमा। सर्ट थियो भने कसम थियो, अघि हतारमा जलिहाल्यो नि आइरनले। के गर्ने अब, सबैजना रवि लामिछानेको रिपोर्ट बनाउनु हिँड हिँड भन्छ, अब आइरन गरिरहेको थिएँ, सर्ट जलेर टेन्सन भयो। अब सुरु गरौँ समाचार। प्रधानमन्त्री, आज प्रधानमन्त्रीको न्युज छैन नि है, त्यस्तो छैन होला। ए आज ए रवि लामिछानेको मात्र भन्नुपर्छ नि त अनि। ए ल, जनताहरूलाई खुसीको खबर, सबै नेपालीको मनमुटुमा बस्न सफल रवि लामिछानेज्यू 5 लाख रुपियाँ धरौटीमा रिहा भएका छन्। यो सँगै नेपालभर र अन्तर्राष्ट्रिय क्षेत्रमा रहनुभएका हरेक नेपाली दाजुभाइहरू हर्षोल्लास मनाउँदै। अब सामाजिक सञ्जालमा रवि दाईको रिहाईसँगै यो सस्ता युट्युबरहरूले काम पाएका छन्। कसले रवि दाईले भने यस्तो, रविले जेलमा यस्तो पानी खाए, रविको आँखाबाट खस्यो आँसु, रविले फर्स्ट टाइम यस्तो भने हेर्न नछुटाउनु होला, के रहेछ आखिर चक्कर। अब काम पाएन।
रवि लामिछाने रिहाई हुँदै गर्दा सडकमा आन्दोलनको क्रममा भएका फोहोरहरूलाई चितवनवासीले सफा गरेका छन्। हो, राम्रो काम नि गर्दैछ क्या जनताले, बुझ्यो? चितवनवासी कति ग्रेट छ, सिक्नु पर्यो नि काठमाडौँको मान्छेले नि हल्का। ए, मै काठमाडौँको हो नि यार। हो त, ए जग्गा त चितवनमा नि छ नि मेरो। यसै गरी खसिनी दिदीले आन्दोलनका क्रममा टायर बालेर धेरै फोहोर भएको र अबदेखि आन्दोलनमा टायर नबाल्न हुन अनुरोध गरेका छन्। यसै क्रममा चितवनवासी एक युवाले भने, हामी त्यस्तै परे सत्यको लागि टायर मात्र होइन महल पनि जलाउँछौँ भनेका छन्। र खसिनी दिदीले भन्नुभयो, जलाउनु त जलाउनु तर धुवाँ नआउने गरी जलाउनु। कसो धुवाँ नआएको जलाउनु? डिबी परेर अमेरिका गएका वडा अध्यक्षज्यूले इमेल मार्फत राजीनामा दिनुभएको छ। जे होस् उहाँले पद रहेछ, माफ गर्नुहोला। जे होस् उहाँले पद ओगटेर वडावासीलाई दुःख दिनु भएन। अघोरी बाबाको बबाल बबाल कार्यक्रमपछि उहाँलाई स्टेजमा एक युवतीले हात समाएर प्रपोज गरे हो कि के हो, त्यस्तै हो क्यारे होइन? त्यस्तै भएका छन्। उहाँको नृत्य हेर्नको लागि विभिन्न स्थानबाट मान्छेले बिदा लिएर आएको र बाबाजीको डान्स देखेपछि माइकल ज्याक्सनको आत्मालाई पनि सुख मिल्ने जनविश्वास बढ्दै गएको छ। जय बाबाजी, लाइफ ड्यामेज। नेपालमा हास्य कलाकारहरूको लागि एउटा छुट्टै कार्यक्रम आउने भएको छ र उक्त कार्यक्रममा सबैजना भिड्नको लागि उत्सुकता छन्, तर मनमा नै सबैजना डराएका छन्, किनभने अहिलेका युवाहरूसँग मुख छाडेर मात्र हँसाउने कला भएको र स्टेजमा गएर रुन धुन नआउने र यो प्रतियोगिता अब कसरी जित्ने भनेर सबै युवाहरूलाई मनमा ढुक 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 भएको छ। मैले भनेको थिएँ नि मुख छाडेर मात्र कमेडी हुँदैन भनेर। अब खाइस, अब खाइस, अब खाइस खाइस खाइस, अब स्टेजमा जाने, रुने, गरिब छु भन्ने, गाउँबाट आएको भन्ने, खान लाउनु गाह्रो थियो भन्ने, जन्मिनुभन्दा अगाडिदेखि नै कमेडी गर्थ्यो भन्ने, अनि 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 राम्रो हुन्छ है। ल, तीजमा महिलाहरूलाई मात्र बिदा दिने भएपछि पुरुषहरू साह्रै चिन्तामा परेका छन्। दर खाने पनि उनीहरू, नाच्ने पनि उनीहरू, गाउने पनि उनीहरू। र एक युवाले भनेको छ, अब बिचबिचमा चाहिँ गएर को नाच्छ? म नाच्छु, दाइ नाचेका, तेरा भाइ नाचेका, हाँ ठिक है, हाँ हेप्ता है, हम भी खाता है, आता है डान्स, ठिक है। तास र जुवा खेल्नको लागि लाइन मिलाइदिनु पर्यो भन्दै एक व्यक्ति महानगरीय प्रहरी परिसर भक्तपुरमा 40,000 रुपियाँ सहित पक्राउ परेका छन्। डाइरेक्ट यार, डाइरेक्ट 40,000 घुस दिनुका पक्राउ चाहिँ किन पर्यो 40,000 दिँदा? पैसा धेर थोरी केही भयो कि है, थाहा छैन। गलतै काम हो, गलत काम हो, यस्तो गर्नु हुँदैन। घुस लिने र दिने दुवै देशका शत्रु हुन्, होइन? हो नि है, हो नि। अब मौसम सम्बन्धी जानकारी। हिजो काठमाडौँभर भारी वर्षा भएका कारण रामे दाईको कट्टु, गन्जी, प्यान्ट, सर्ट केही पनि नसुकेका कारण उहाँले आज मेरो सर्ट लगाएर जानुभयो। त्यसैले म टी सर्टमा आज समाचार भन्दैछु, त्यसैले माफ गर्नुहोला। हस् त, आजलाई समाचार यति नै। ताजा बासी समाचार हेर्दै गर्नुहोला। हरेक हप्ता आउने नै छु। नमस्ते। यस्तो टाइट यार, टट भयो, चल सक्यो होइन? खिचिरह खिचिरह खिचिरह, किन खिचा? हेलो एन्ड नमस्ते, कस्तो लाग्यो तपाईँलाई माइलो सेगमेन्ट? आशा छ राम्रो लाग्यो होला होइन। अब म धेरै गल्फते गर्दिनँ कुरा सुरा होइन, तपाईँलाई लास्ट अल्छी लाग्छ धेरै बोल्ने मान्छे र होइन, नेताहरू पनि धेरै बोल्छ होइन। म त्यस्तो हुन चाहन्न, म एकदम राम्रो खालको मान्छे हो। म अघि घरतिर गइरहेको हुन्छु अर्काको होइन, आफ्नो त सधैँ गइरहेको हुन्छु नि होइन, अर्काको त कहिलेकाहीँ जाने होइन। अनि कहिलेकाहीँ अर्काको घर जाँदै एउटा साथीसँग कुरा भइरहेको थियो होइन, अनि सधैँ जहिले क्या नयाँ नयाँ जुत्ता लाएर हिँडेको, जुत्ता चप्पल जहिले नयाँ नयाँ है, काम भने केही पनि गर्दैन, क्या अचम्म लाग्ने। अनि एक दिन सोधेँ क्या कसम खुवाएर मैले, तैँले कहाँबाट यस्तो नयाँ नयाँ जुत्ता चप्पल लाउँछस्, तँसँग त कमाइ पनि छैन भनेको, सब सब भगवान्को कृपा हो, म कहिलेकाहीँ मन्दिर पनि जान्छु नि त अरे के चोर रहेछ है। ल ठिक छ, अब कान्छो सेगमेन्ट बाँकी छ होइन, एकछिन बस्नु होला, कहीँ नजानु होला, एकैछिन छोटो ब्रेक लिन चाहन्छु, त्यसपछि फेरि फर्केर आउँछु अनि तपाईँलाई कान्छो सेगमेन्टमा लगिहाल्छु। ओके, के अरे हेर्नुपर्छ, कुर्नुपर्छ। ल आउँछु। ए म यहाँ के छ, धेरै बेर कुर्नु पऱ्यो, केही छैन, फोन गर 989 नम्बर दिन्छ भन्दा नि होला, छोक्री हान्छ अनि घरमा राम्रो बस्नु पर्दैन नक्कली। ठिक छ। कस्तो लाग्यो होइन ब्रेक चाहिँ, कस्तो लाग्यो ब्रेक? दामी लाग्यो तपाईँलाई, छोटो थियो होइन। अब धेरै हल्ला गर्दिनँ म तपाईँलाई, कान्छो सेगमेन्ट लान्छु होइन। तपाईँलाई मेरो गर्लफ्रेन्ड अनि गर्लफ्रेन्ड ब्रेकअप थाहा भयो होला नि होइन। अब चाहिँ के भयो क्या त्यो चिज चाहिँ अब थाहा हुन्छ क्या, अब के भयो भने, अब के भयो चाहिँ के अब भन्छु नि त। ल अब हेर्नु होला कान्छो सेगमेन्ट, म आइहाल्छु ल है, रिचार्ज हालेर आउँछु ल। ओके एकैछिन आइहाल्छु, कान्छो सेगमेन्ट हेर्नु होला, बाई बाई।
यार यार केटा लास्ट भोक लागिरहेको छ यार, केही मगाउन यार, टाउको पनि दुखिरहेको छ यार।
मलाई आउने बित्तिकै गबाको खानुपर्छ तँलाई।
यो चाहिँ के रमाइरहेको नि,
उसको त खुसियाली छ नि, भर्खर ब्रेकअप भयो रे, घरबेटीको छोरीसँग भाडा नतिर्ने रे।
के गरी पट्याउँछ यार यसले केटी चाहिँ? ए त्यही अस्तिको केटी रहेछ यार, मेरै आँखा अगाडि त्यो मिस टिमलाई लिएर हिँडेको थियो यार यसले। पहिले चक्कर रहेछ, हामीलाई चाहिँ बेकुफ बनाइरहेको के।
ए छोड्दै के केटीको कुरा गरेर तिमीहरू नि चाहिन तुई,
आज अफिस पछि के गर्ने प्लान छ यार, के छ तेरो?
जे गर्दा नि हुन्छ, मेरो त फ्री नै छ।
मेरो त मिल्दैन यार, बुढीले मार्छ, घर जानुपर्छ यार।
ए बेलुका आज बियर सियर खाउँ, बसौँ, रमाइलो गरौँ नि त।
म बियर सियर जाँड रक्सी खाँदैन यार, म त सिधै हो।
ए के टेन्सन लिइरहेको मुला, मेरो तर्फबाट अब कति खान्छ साँझ बेलुका ल।
म त खाँदिनँ यार, म त घर जानुपर्छ, मार्छ बुढीले नत्र यार।
यसो गरौँ न, उसलाई जान दिउँ, म ड्रिङ्क चाहिँ गर्दिनँ, बस्नु चाहिँ बसौँला नि, तर अहिले के खान्छ हेरौँ न।
साँच्ची अस्तिको 30 उधारो
तिर्से क्या?
खुब तिरिस, आधी मात्र पैसा लिएर भोलि पुरा ल्याउने नि।
कस्तो खालको ठाउँ यार यो, यस्तो गीत सित बजाउनु यार केही छैन यार।
के गीत सुन्न मन लाग्यो तँलाई फेरि?
यसो नारायण गोपालको गीत बजाउनु यार, टाउको दुखिरहेको बेलामा अलिक सन्चो त हुन्छ यार।
ए त्यस्तो विरक्त लाग्दो गीतहरू के सुन्नु मन लाग्छ त?
त नेपाली गीत सुन्दैनस्?
सुन्छ म पनि कहिलेकाहीँ रक टाइपकोहरू, रमाइलो खालको गीतहरू सुन्छु क्या। कस्तो खालको गीत सुन्छ?
म त दोहोरी सुन्छु नि वाला।
माने मैले तिमीहरूको म्युजिक चोइस चाहिँ माने।
गीत सङ्गीत भनेको त मुड अनुसार सुन्नुपर्छ यार।
म त जस्तो मुड भए पनि ढाकटुक ढाकटुकवाला गीत सुन्ने हो,
ल ल, जे सुने यो कुरामा किन हल्ला गर्नु पऱ्यो अहिले?
तर मैले माने तिमीहरूको म्युजिक टेस्ट चाहिँ।
ओइ साँच्ची त्यो अस्ति केटीसँग भएको चाहिँ के हो तेरो?
के होइन यतिकै एउटै केटीको वाक्क लागिहाल्छ नि, छोड्दे।
खै यार, मेरो त बिहा भइसक्यो यार, मेरो त यस्तै केटीहरूतिर हुनै हुँदैन। म चाहिँ घर जान्छु यार अहिले यार, है बस्दै गर नि तिमीहरू है,
ए मुला जा जा।
बस्न के छ र? ल।
ए साँच्ची सुन न, त्यो केटीको नाम चाहिँ के थियो अस्ति साँच्ची तेरो? त्यसले जुन छोड्नु चाहिँ हुँदैन थियो यार, साह्रै राम्रो थियो यार, छोड्नु चाहिँ नहुने क्या यार तैँले यार।
ए छोड्दे, के कुरा गरेर यस्तो हावा त म। खै फोन एकछिन दिए त, म अफिस गएर फोन गरेर आउँछु।
ब्यालेन्स चाहिँ त्यति छैन, अहिले मिलाएर कल गरेँ।
ल ल हुन्छ, सघाउँदिनँ है, ल म अफिस गएँ।
ए जिन्दगी कति फोनमा बोलेको यार, सबै ब्यालेन्स सकिसक्यो यार। ए मुला गीत पो सुनिरहेको रहेछ।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि ओ मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
हेर्नुहोस्, मायामा परेपछि यस्तै हुन्छ क्या, थाहा भयो नि तपाईँले हेर्नुभयो भयो, ग्यास्ट्रिक हो कहाँ भयो। जे होस्, आशा छ राम्रो लाग्यो होला तपाईँलाई होइन।
अब म यस्तै चिजहरू हरेक हप्ता ल्याउने प्रयास गर्ने नै छु। तपाईँहरूको माया चाहिन्छ मलाई होइन, ठिक छ नि होइन, ठिक छ नि, सब ठिक छ नि। मलाई तपाईँहरूको माया चाहिन्छ होइन, माया गर्नु, यो टिभी हेर्दै गर्नु, नर जोकर हेर्नु होइन, अरू गलफतियाहरू नहेरे नि हुन्छ। No, I'm the only one भन्नु चाहिँ हुँदैन, हेर्नुहोस् हेर्नुहोस्, अरू पनि हेर्नुहोस्, फेरि तलब थाहा भएको छैन क्या, अलिकति टेन्सन हुन्छ होइन। ठिक छ, माया गर्दै गर्नु होला, हेर्दै गर्नु होला। यो टिभी प्रेजेन्ट नर जोकर, म सुजन जिम्बा लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छ। हजुरको दिन राम्रो होस्, रात पनि राम्रो होस् होइन, यति भन्दै बिदा लिन चाहन्छु। Good bye. ए पक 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 पक्नुस् नुस नुस पक्नुस्। युट्युबमा हेर्दै हुनुहुन्छ नि हाम्रो भिडियो होइन, हेर्दै हुनुहुन्छ भने please like, share and subscribe होइन। अनि दाजुको पर्सनल इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ होइन, गिभ अवे पनि हुन्छ, तर अलिक ढिला भएको छ है, बट स्योर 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 हुन्छ, स्योर स्योर हन्डोमा हन्डो हुन्छ क्या, sure. Okay, keep watching Nara Joker. This is me Sujan Jimba. Bye bye.